आफनोले भनेको बढी चित्त दुख्छ। जस्तो उही फलाम र सुन पिट्दाखेरि फलामको आवाज बढी आउँछ अरे क्या, ढङ ढङ, सुन पिट्दा आउँदैन अरे। अनि तँ किन आवाज कम आएको तँलाई पिट्दा भन्दा मलाई फलामले पिटिया हो, त्यसो भएर मैले सहेँ। फलाममा आवाज किन बढी आयो भन्दाखेरि चाहिँ मलाई मेरै दाजुभाइले मेरै फलामको टुक्राले मैलाई पिट्यो, त्यस भएर म बढी रोएको हुँ, म कराएको हुँ भनेर भन्थ्यो अरे कि। त्यो भनाइ आफ्नो परिवारभित्रको हो, फेरि बाहिरको मान्छेले भनेको त्यति वास्ता हुँदैन। र आफैले हुर्काएको, आफैले हिजो माया बढी माया गरेको मान्छेले नै आफूलाई हेला गरेपछि साह्रै चित्त दुख्दो हुन्छ। अनि बुढाबुढीहरू निराश गर्न केही सकिँदैन, उनीहरूले दिए खाने हो, नभए अब गएर आफैले झिकेर पकाएर पनि खान नसक्ने अवस्था हुन्छ एक दिन त। अनि उनीहरू निराश भएर बरु त्यो परिवार छोडिदिन्छन्, बरु बुझ्नु होइन। अनि बरु वृद्ध आश्रम सिद्ध आश्रमतिर कतै एउटा सहयोग पायो भने बरु जान्छन्, तर त्यो परिवारमा बस्न सक्दैन। मुख्य कुरा यो हो।